नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। मधेसको मुख्यमन्त्रीमा जनमतका सतीश कुमार सिंह नियुक्त। एमालेलाई 4, माओवादी र एकीकृत समाजवादीलाई 2-2 मन्त्रालयको भागबण्डा। प्रदेशलाई तारो बनाएर लोकतन्त्रमाथि प्रहार भइरहेको प्रधानमन्त्री दाहालको दावी। संविधानलाई परिष्कृत बनाउनु पर्ने भनाई।
पुष्टि गर्ने हाम्रो जोड छ।
10 वर्षमा 30 खर्बको IT निर्यात गर्ने सरकारको लक्ष्य। 10 लाख अप्रत्यक्ष रोजगारी सृजना हुने प्रधानमन्त्री दाहालको विश्वास।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
झापा र इलाममा वन फडानीसँगै चोरी तस्करी बढ्दो। फडानीमा उपभोक्ता, तस्कर र वन कर्मचारीकै मिलेमतो।
पछि काहीँ न काहीँबाट ती मान्छेहरू निर्दोष साबित हुन्छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौं मधेसमा नयाँ मुख्यमन्त्री नियुक्त सम्बन्धी प्रसंगबाट। मधेस प्रदेशको मुख्यमन्त्री पदमा जनमत पार्टीबाट सांसद सतीश कुमार सिंह नियुक्त भएका छन्। गठबन्धनका दलहरूबीच सहमति जुटेसँगै दाबी पेश गरेका सिंहलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। आजै नवनियुक्त मुख्यमन्त्री सिंहले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीसँग पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री सिंहसँगै मन्त्रीहरूले पनि शपथ लिएका छन्। अर्थमन्त्रीमा माओवादीका भरत प्रसाद शाह, उद्योग वाणिज्य र पर्यटन मन्त्रीमा माओवादीकै युवराज भट्टराई नियुक्त भएका छन्। यस्तै एमालेबाट संसदीय दलका नेता सरोज कुमार यादव, भौतिक पूर्वाधार विकास मन्त्री, नेकपा एकीकृत समाजवादीबाट संसदीय दलका नेता गोविन्द बहादुर न्यौपाने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री तथा सोही पार्टीकी बेची लुङ्गेलीलाई ऊर्जा, सिंचाई र खानेपानी मन्त्री, एकमात्र सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीकी विमला अन्सारी तरुन्नुमलाई गृह, संचार तथा कानून मन्त्री बनेकी छिन्। नागरिक उन्मुक्ति पार्टीकी एकमात्र सांसद उर्मिला देवी सिंहलाई श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी दिएका छन्। त्यस्तै एमालेका केशव राय र शारदा देवी थापाले क्रमशः स्वास्थ्य राज्यमन्त्री र शिक्षा तथा संस्कृति राज्यमन्त्री लिएका छन्। त्यस्तै जनमत पार्टीकी न्युजु कुमारी मण्डल बिना विभागीय राज्यमन्त्रीको शपथ लिएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको सुदृढीकरणका लागि मोरल अथोरिटीको सम्मान गर्ने संस्कार आवश्यक रहेको बताएका छन्। अन्तर्व्यवस्थापिका मञ्च नेपालको भेलाले गरेका निष्कर्ष र घोषणा पत्र आज बिहान शीतल निवासमा आयोजित कार्यक्रममा बुझ्दै उनले राजनीतिक दलहरूको भूमिका जनताप्रति उत्तरदायी हुनुपर्ने बताएका हुन्। अति दलबन्दीले अप्ठ्यारो पार्ने निमुखाको न्याय मर्ने भन्दै राष्ट्रपति पौडेलले सीमा र मर्यादामा रहेर मात्र दलहरूले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। उनले संविधानले महिला, दलित, जनजाति, अल्पसंख्यक र निमुखा नागरिकलाई दिएको अधिकार अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा गरेको र दक्षिण एसियामा यतिको संविधान नभएको पनि बताए। संसदको नेतृत्वको भूमिका लोकतन्त्रका लागि महत्त्वपूर्ण हुने भएकाले उनीहरूले तटस्थ भूमिका निर्वाह गर्न सुझाव दिँदै राजनीतिक दलहरूले पनि नेतृत्वप्रति पूर्वाग्रह राख्न नहुने राष्ट्रपति पौडेलको भनाइ छ। राष्ट्रपति पौडेलले संसदको काम सरकार निर्माण, कानून निर्माण, जनसरकारका मुद्दाहरूको सम्बोधन, नागरिक अधिकारहरूको संरक्षण, लोकतान्त्रिक मूल्य मान्यताहरूको सुनिश्चितता र सरकारमाथि निगरानी गर्ने बताए। सो अवसरमा राष्ट्रपति पौडेललाई सभामुख देवराज घिमिरेले दोस्रो निर्वाचनपछि भएका 3वटा भेलाले गरेका निष्कर्ष र घोषणा हस्तान्तरण गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको बताएका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास पालुवाटारमा अन्तर प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफलमा उनले संघीय लोकतान्त्रिक गणतन्त्र वा संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहने प्रवृत्तिहरू प्रदेशलाई तारो बनाएर प्रदेश चाहिँदैन भन्ने भ्रम जनतामा छरेको बताएका हुन्। प्रधानमन्त्री दाहालले सबैको प्रयास सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर सबै ठिक छ भन्ने प्रमाणित गर्नुपर्नेमा रहनुपर्ने बताए।
त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर, स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम, यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ। कारण यी दुईटा धाराको बिचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ।
प्रधानमन्त्री दाहालले अहिलेको राजनीतिमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ बलियो बनाउने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अघि जाने पक्षमा एउटा र अर्को प्रवृत्ति संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजानेमा उद्यत रहेको पनि बताए। प्रधानमन्त्री दाहालले संघीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको पनि बताए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी फुटाउने अशोक राई पक्षको कदम र निर्वाचन आयोगले दिएको मान्यता विरुद्ध अदालतमा गएर गरेको रिटमा आज सुनवाई हुँदैछ। उपेन्द्रले दायर गरेको रिट सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिएको छ। पटक पटक हेर्न नभ्याइनेमा परेको यो रिट सुनवाईका लागि पेशी 8औं नम्बरमा परेको हुँदा आज सुनवाई हुने सम्भावना देखिएको छ। यसअघि सो रिटमा गत वैशाख 27 गते सर्वोच्चका न्यायाधीश विनोद शर्माको एकल इजलासले दल विभाजनपछि हालसम्म भएका काम कारबाहीहरू जहाँ जे जस्तो अवस्थामा छन् सोही अवस्थामा राखी गत 8 गते छलफलका लागि उपस्थित हुन दुवै पक्षलाई बोलाएको थियो। निर्वाचन आयोगले राई नेतृत्वमा गठन भएको जनता समाजवादी पार्टीलाई आधिकारिकता दिएको प्रति असन्तुष्टि जनाउँदै यादव सर्वोच्च अदालत गएका हुन्। जसपा नेपालमा भएको विभाजनपछि उपेन्द्र यादवको पार्टीमा 12 मध्ये 5 मात्रै सांसद छन्। अशोक राईसँग 7 जना सांसद छन्। अहिले सरकार छाडे लगत्तै उनी अर्को पक्षको वैधता खारेजीका माग गर्दै अदालत गएका हुन्। सहकारी संस्थाको बचत रकम दुरुपयोगको छानबिन गर्न बनेको संसदीय विशेष समितिको बैठक आज बस्दैछ। अपराह्न 3 बजे सिंहदरबारमा बस्ने बैठकमा कार्यविधि लगायत विभिन्न विषयमा छलफल हुनेछ। बुधबार बसेको समितिको बैठकले कार्यविधिको मस्यौदा ल्याउने जिम्मा सचिवालयलाई दिएको थियो। सहकारीमा देखिएको हिनामिनाबारे छानबिन गर्न भन्दै जेठ 15 गते प्रतिनिधि सभा बैठकले 7 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिलाई समस्याग्रस्त 20 र अन्य 9 गरी 29वटा सहकारीको रकम अपचलनबारे छानबिन गर्न स्पष्ट कार्यादेश तोकिएको छ। तर समितिमा रहेका सत्तारूढ दलका सदस्यहरू अन्य सहकारीमाथि पनि प्रश्न उठेमा छानबिन गर्न सकिने बताउन थालेका छन्। संसदले नै दिएको 4 बुँदे कार्यादेश र 29वटा सहकारीबारे केन्द्रित भएर छानबिन टुङ्गोमा पुर्याउनु पर्ने कंग्रेसको भनाइ छ। सहकारीका समस्या छानबिन गर्न 2047 सालदेखि अहिलेसम्म 8वटा समिति गठन भइसकेका छन्। यीमध्ये 7वटा समितिले छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाइसकेका छन्, तर ती प्रतिवेदन कार्यान्वयन भएका छैनन्। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मुद्दा मिलाउन गरेको अनुरोध नमान्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको दावी गरेका छन्। सहकारीको बचत अपचलनबारे लगातार लेख्दै आएको कान्तिपुरलाई खबर लुकाइदिन लामिछानेले आग्रह गरेको र सो नमानेपछि अध्यक्ष सिरोहिया पक्राउ परेको उनका छोरा समेत रहेका प्रबन्ध निर्देशक सम्भवले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर दावी गरेका हुन्। गृहमन्त्रीको अनुरोध कान्तिपुरले सेटिङ नगरेको भएर तल्लो स्तरमा ओर्लिँदै शक्ति दुरुपयोग गर्दै झुटो मुद्दा लगाएको उनको भनाइ छ।
यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो।
प्रबन्ध निर्देशक सिरोहियाले बुबा कैलाशले वंशजको नागरिकता पाएको विषयमा पनि स्पष्टीकरण दिएका छन्। 9 भाइ छोरामध्ये कैलाश कान्छो रहेको र उनका दाजुहरूले नागरिकता पाउँदा हजुरबुवाले नागरिकता नै नपाएको उनले बताएका छन्। पछि हजुरबुवाले नागरिकता लिएपछि बुबा कैलाशले वंशजको आधारमा नागरिकता प्राप्त गरेको पनि सिरोहियाले दावी गरेका छन्। नागरिकता प्रकरणमा अध्यक्ष सिरोहिया गत जेठ 8 गते पक्राउ परेका थिए। जेठ 16 गते उनलाई जिल्ला सरकारी वकिलको कार्यालयले हाजिरी जमानीमा छाडेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनीतिक, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रयास ल्याउन सङ्घर्ष गरिरहेको बताएका छन्। आज काठमाडौँमा नेकपा माओवादी केन्द्र समाज कल्याण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निमित्त जनमत निर्माण गर्न सकिने बताएका हुन्। प्रधानमन्त्री दाहालले मूलनीति विदेशी सहायतामा मात्र निर्भर हुने नभई आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम अघि सार्न जरुरी रहेको बताए।
सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनैतिक, आर्थिक, सामाजिक जीवनका सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउन मेहनत र सङ्घर्ष गरिरहेको छ।
प्रधानमन्त्री दाहालले विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्ने पनि बताए। सामाजिक क्षेत्रलाई राजनैतिक र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति भएको उनको भनाइ छ। खाद्य स्वच्छतामा लगानी बढाउँ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ भन्ने मूल नाराका साथ आज विश्व खाद्य स्वच्छता दिवस मनाइँदैछ। हरेक वर्ष जुन 7 मा विश्वभर विभिन्न कार्यक्रमका साथ दिवस मनाइन्छ। नेपालमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आयोजनामा एक हप्तादेखि नै विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरिएको छ। खाद्य स्वच्छताको महत्त्वलाई आम नागरिकमा पुर्याउन विभागले 2065 सालदेखि खाद्य स्वच्छता दिवसको अभियान गर्दै आएको विभागले जनाएको छ। विभिन्न जोखिमबाट हुन सक्ने अप्रत्याशित अवस्थाको पूर्व तयारी गर्न खाद्य श्रृङ्खलाको प्रारम्भिक उत्पादनदेखि प्रशोधन, सञ्चय, ढुवानी, बिक्री वितरण र उपभोग सम्मको चरणमा संलग्न सबै पक्षको महत्त्वपूर्ण भूमिका हुने उसको भनाइ छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार आगामी आर्थिक वर्षका लागि रु 60 अर्ब बराबरको बजेट ल्याउने तयारी भएको हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभाबाट पारित गराइसकेको बागमती प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षको बजेट ल्याउन लागेको छ। प्रदेश सरकारको आय स्तरलाई अधिकतम प्रयोग गरी बजेट निर्माण भइरहेको हो। आर्थिक तरलता, न्यून आन्तरिक आय र संघीय सरकारबाट प्राप्त हुने अनुदान रकम कटौती भएकाले चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको छ। आगामी आर्थिक वर्षको बजेटमा ठूला र वृहत प्रकृतिका योजना तथा जनताको जीवनस्तरसँग जोड्ने कार्यक्रमलाई समेटिने प्रदेश सरकारको भनाइ छ।
आगामी आर्थिक वर्षको बजेटले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्रवर्धनलाई प्राथमिकता दिने जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले 10 वर्षमा 30 खर्ब रुपैयाँको IT निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य रहेको बताएका छन्। डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील आईसीटी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी आर्थिक वर्षको बजेटमा कृषिलाई बेस र आईटीलाई लिडिङ रोल दिएर विकासलाई गति दिन लागेको बताएका हुन्। उनले आर्थिक वर्ष 2081-82 को कार्यक्रममा बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रका रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको संख्यामा रोजगारी सृजना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारिएको दावी गरे।
राष्ट्रको समृद्धि, समाजको रूपान्तरण, सार्वजनिक सेवाहरूमा जनताको पहुँच, सामाजिक न्याय र विकासका सबै प्रक्रियामा सूचना प्रविधिमाथि स्वामित्व र समग्र इकोसिस्टम व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
प्रधानमन्त्री दाहालले नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणा गरिएको उल्लेख गरे। सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानूनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल बैंक डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति, कार्यक्रम र बजेट मार्फत अघि सारेको उनको भनाइ छ। सूचना तथा प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्ने प्रधानमन्त्री दाहालले बताए। प्रधानमन्त्री दाहालले सूचना र प्रविधि क्षेत्रका अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै सरकारले सूचना तथा सञ्चार प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको पनि जानकारी दिए। झापा र इलामका वन जंगलमा वन फडानीसँगै चोरी तस्करी बढेको छ। काठ बिक्री आरोपमा डिभिजन वन कार्यालय झापाले दक्षिणी क्षेत्र कचन कवल गाउँपालिका 7 को पाथिभरा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सहित 8 जनालाई पक्राउ गरेसँगै तस्करी बढेको खुल्न आएको हो। स्थानीय र वन पदाधिकारीहरू कर्मचारी तथा तस्करसँग साँठगाँठ गरेर काठ तस्करी हुँदै आएको बताउँछन्।
त्यही त एकचोटि यता मार्दै गयो, उता लाइनै जान्छ, अब त्यस्तै लाग्छ। तर अब प्रत्यक्ष भेटिएको छैन। अब जुन त्यो अब चोरी सिकारीहरू पनि प्रत्यक्ष देखेको छैन। अब के अरे काठ तस्करीहरू पनि हाम्रो यता उँधोभन्दा उँभो जान्छ अहिले। अब यो माथि हाम्रो यो ठ्याक्कै बोर्डरनेरि त्यो निगुरोहोली भन्छ, त्यहाँबाट गत साल पनि 4वटा टुक्रा उभै गयो। यसपालि पनि जम्मा 30 फुट जति माल उभै गयो। अहिले चाहिँ उँधो होइन उँभो जान्छ।
यो नेपाल सरकारले हात हतियारहरू भन्ने कुरालाई चाहिँ ठ्याक्कै प्रतिबन्ध लगाएको अवस्था बुझिँदैन। किन बुझिँदैन भन्नुहुन्छ भने विगतमा हामीहरूले पक्रेर चाहिँ हतियारसहितका मान्छेहरू बुझाएका हौँ। बुझाउँदै गर्दाखेरि पनि ती मान्छेहरूलाई राजनीतिक अलिकति ओत लागिसकेपछि काहीँ न काहीँबाट ती मान्छेहरू निर्दोष साबित हुन्छन्।
काठ बिक्रीसँगै वनमा अनियमितता गरेको आरोपमा अनुसन्धानका लागि वन पदाधिकारीलाई पक्राउ गरिएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। वन फडानी र काठ बिक्रीमा वन कर्मचारीको मिलेमतो कार्यालयले अस्वीकार गरेको छ।
अब यो छिटफुट घटना हो। यहाँ 59वटा सामुदायिक वनमध्ये केही केहीमा केही समस्या आएका छ। सबै सामुदायिक वनहरूमा त्यो हुन्छ भन्ने चाहिँ सत्य होइन। र यो वन क्षेत्र चाहिँ खुल्ला ब्याङ्क हो। खुल्ला ब्याङ्क भएको कारणले गर्दाखेरि फेरि यो झापा जिल्लामा चाहिँ जति पनि सामुदायिक वनहरू क्षेत्र छ सबै चाहिँ सुगम छ भनौँ, यातायातले छोएको, बस्तीले छोएको, सजिलैसँग पुग्न सक्ने भएको कारणले गर्दाखेरि अब यता कता कहिले केही घटनाहरू हुन सक्छन् र केही समयहरूमा चाहिँ समूहका पदाधिकारीहरूबाट केही हाम्रो नियमले कार्यविधिले नदिएका अभ्यासहरू गरेको पाइएको छ थोरैमा।
जिल्ला प्रशासन कार्यालय झापाले काठ तस्करी नियन्त्रणमा सबै सुरक्षा संयन्त्र परिचालन गरिएको र काठ तस्करीमा संलग्नलाई कानुनी कारवाही हुने जनाएको छ।
वनहरूबाट मेलेमतोमा केही काठहरू चोरी निकासी भएको भन्ने खालका कुरा आएपछि अहिले अस्ति वन कार्यालयले थुप्रै काठहरू पक्रिएको छ र केही चाहिँ मुद्दाको प्रक्रियामा छन्। हामीले यो विषयमा वन कार्यालयसँग छलफल पनि गरिसकेका छौँ र वन कार्यालय र नेपाल प्रहरीको सक्रियतामा त्यस्ता गतिविधिहरू नियन्त्रण गरिन्छ र त्यस्ता खालका घटनाहरू घटेमा तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने चाहिँ हाम्रो तयारी छ।
झापा र इलामका वन जंगलमा काठको अवैध तस्करी बढेको प्रहरीको तथ्याङ्कले पनि यो पुष्टि गर्छ। चालु आर्थिक वर्षको 10 महिनामा दुई जिल्लाका विभिन्न स्थानबाट 691 क्युबिक फिट काठ प्रहरीले बरामद गरेको छ। त्यसमा प्रयोग भएका 8वटा सवारी साधन र त्यसमा संलग्न 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। सामान्यतया नगरसभाले पारित गरेका योजनाकै एकै आर्थिक वर्षमा सम्झौता र सम्पन्न गरेर भुक्तानी दिने स्थानीय शासन सञ्चालन कार्यविधि उल्लेख छ। तर पर्वतको कुस्मा नगरपालिकाले भने सम्झौता नै नगरी 3 वर्ष अघि कार्यान्वयन गरेका आयोजनाको भुक्तानी दिने अनुगमन थालेको हो। जनप्रतिनिधिहरूको मौखिक आदेशमा काममा लगाएको तर भुक्तानी नदिएको स्थानीयको भनाइ छ।
जति आउँछ होइन, 2 लाख आयो 2 लाखै देऊ, नाप जाँच गर ऊ गर। 3 चोटि नापिसके, पैसा हुन्न, भुक्तान दिन्नन्। 3 वर्ष भयो ठ्याक्कै, अब बाटै फुट्न लागिसक्यो त रड छैन होइन। अब 3 वर्षमा अहिलेसम्म त्यत्रो पैसा रोकेपछि त मान्छेले जसले नि ब्याज काटेर गर्ने त हो कि।
जनप्रतिनिधिको मौखिक आदेशमा सम्झौता नगरी कार्यान्वयन भएका आयोजनाको भुक्तानी दिन अनुगमन समितिले अनुगमन थालेको हो। विगतका वर्षमा नगरपालिकासँग सम्झौता नभएका कारण नाप जाँच हुन नसकेको नगरपालिकाको भनाइ छ।
त्यो त कार्यपालिकाले के निर्देशन गर्छ, सभाले के निर्देशन गर्छ त्यो अनुसार हुने हो कि अहिले नै त्यो भुक्तान दिने हो कि कुन कुन भुक्तान दिन पर्ने, कुन काम भएका हुन् कुन नभएका हुन् हेर्नलाई अलिकति।
आर्थिक वर्ष 2077-78 मा नगरपालिकासँग सम्झौता नगरी गरिएका कामको मूल्याङ्कन र भुक्तानी दिन नगरको टोलीले पहिलो पटक अनुगमन गरेको हो। भुक्तानी नभएमा सडक स्तरोन्नति, सिंचाई, मन्दिर खानेपानी लगायतका 40 आयोजना रहेका छन्। दुई आर्थिक वर्षका 1 करोड बजेट बराबरका योजनाहरू सम्झौता हुन र भुक्तानी दिन बाँकी रहेको नगरले जनाएको छ। इस्लामिक रिलिफ नेपालले महोत्तरी र सर्लाही जिल्लामा सामाजिक सुधारका कार्यक्रम अघि बढाएको छ। महोत्तरीको वलवा नगरपालिकामा दलित समाज उत्थान समिति नेपाल र सर्लाहीको हरिपुर नगरपालिकामा बागमती सेवा समाज नेपाल मार्फत काम गर्ने जनाएको छ। प्रदेश स्तरीय परियोजनाको उद्घाटन कार्यक्रम जनकपुर धाममा एक समारोहका बीच सम्पन्न भएको छ। सो क्रममा इस्लामिक रिलिफ नेपाल, दलित समाज र बागमती सेवाका अधिकारीहरूले दुवै नगरपालिकामा आय आर्जन, बालबालिकालाई शैक्षिक सहयोग वितरण, साना किसानलाई जलवायु मैत्री प्रविधि सहयोग गर्ने, स्थानीय निकायमा विपद जोखिम योजना बनाउने तथा तालिम दिने, विश्वविद्यालय कलेजमा कार्यगत अनुसन्धानमा सहयोग गर्ने, मिडियासँग मिलेर जनचेतना कार्यक्रम गर्ने जानकारी दिएका छन्। 42 महिनाको सो कार्यक्रमका लागि 12,55,57,470 रुपैयाँको बजेट रहेको जानकारी कार्यक्रम अधिकृत ऋषि अधिकारीले दिए। सो रकमले दुवै जिल्लामा कार्य गरिनेछ। दलित समाज उत्थान समिति नेपालका संस्थापक अध्यक्ष सुनिल ठाकुरले महोत्तरीको वलवा नगरपालिकाको वडा नम्बर 4 र 11 तथा हरिपुरको वडा नम्बर 5 र 6 को कार्य यसै बजेट मार्फत गरिने बताए। उनले सबैको गोल गरिबी हटाउनु र जनतालाई शिक्षित पार्नु रहेको बताए। समितिका अध्यक्ष डेजी पाण्डेको अध्यक्षतामा भएको सो समारोहमा वलवा नगरपालिकाका मेयर रामविलास महतोले दलित समाज उत्थानको कार्य वलवामा प्रभावकारी रूपले अगाडि बढिरहेको बताए। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्यले नयाँ कृतिमान कायम गरेको छ। बिहिबारको कृतिमान तोड्दै आज नयाँ कृतिमान कायम गरेको हो। आज सुनतोलामा 1000 रुपैयाँले बढेर 1,45,000 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
बिहिबार छापावाल सुनको मूल्य तोलामा 1,44,000 रुपैयाँ कायम भएको थियो। यस्तै तेजाबी सुन तोलामा 1,44,300 रुपैयाँमा कारोबार भएको छ। यस्तै गरी चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी तोलामा 50 रुपैयाँले बढेर 1,900 रुपैयाँमा कारोबार भएको छ। बिहिबार 1,850 रुपैयाँमा कारोबार भएको थियो। सहकारी सञ्चालकले करोडौं रुपैयाँ अपचलन गरेर रातारात फरार भएपछि सहकारी पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिएका छन्। काठमाडौँको माइतीघर मण्डलामा देशभरका करिब 300 वटा सहकारी संस्थाबाट पीडितहरूले तेस्रो चरणको आन्दोलन जारी राखेका हुन्। 300 भन्दा बढी सहकारीले बचत अपचलन गरे पनि संसदीय छानबिन समितिले 29 वटामा मात्रै छलफल अघि बढाएको भन्दै पीडित आक्रोशित छन्।
हाम्रो सरकारीमा पैसा फस्यो, हामीलाई दिनु पर्यो जसरी भए पनि सरकारले। हाम्रो बच्चाहरूले पढ्नु पाएन, हामीलाई धेरै तनाव भइसक्यो। यहाँ रोडमा बस्दा बस्दा हामी बिमारी भयौँ।
अब अहिले हामी नेपाल सरकारसँग दुई पटक लिखित सम्झौता गरिसकेपछि पनि हाम्रो सुनवाई नभइसकेपछि अब यो दोस्रो हाम्रो अध्यक्षज्यू आमरण अनसन बसिसकेपछि सरकारले तिनकुनेमा नै अब एउटा समझदारी भइसकेपछि अविलम्ब एउटा समिति बनाउने भनेको थियो। त्यो अविलम्ब भने कहिले हो भन्ने कुरा हामी पनि त्यही बडो सोचमा छौँ। अविलम्ब भनेको डिक्सनेरीमा अब कसरी बुझाउने अहिलेको नयाँ पिँढीलाई, होइन?
सरकारसँग सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघले दुई पटक लिखित रूपमा सहमति जनाए पनि त्यसको कार्यान्वयन नभएपछि पीडित आक्रोशित भएका हुन्। अविलम्ब समिति बनाउने भनेको 2 महिनामा पनि कुनै काम अघि नबढेको गुनासो पीडितको छ।
यो माग भनेको बचतकर्ताको बचत फिर्ता भन्ने माग हो। यो माग गर्दै आएको पनि 13-14 महिना बितिसक्यो। पोहोरको बर्खा पनि यहीँ मान्यो, अहिले पनि अब यो बर्खा पनि हामीलाई यहीँ राख्ने हो यो सरकारले कि बिदा गर्ने हो कि? अब एउटा समिति गठन भन्छ, समितिले के गर्दैछ, गर्दै लाँदाखेरि कहाँसम्म गर्ने हो, के गर्ने हो? 350, 55, 60वटा जति सहकारी चाहिँ महासङ्घमा आबद्ध भएका छन्।
शिवशिखर, कान्तिपुर, ओरिएन्टल, गौतमश्री, इमेज लगायत ठूला सहकारीबाट पीडितहरू केही समयदेखि माइतीघर मण्डलामा जेठ 11 गतेबाट रिले अनसनमा रहेका छन्। देशभरका 73 लाख सरकारी बचतकर्ताको 60 अर्बभन्दा बढी रकम सहकारी सञ्चालकले अपचलन गरेको बताइएको छ। सहकारीको सहयोगमा झापाका महिलाहरू आत्मनिर्भर बन्न सफल भएका छन्। झापाको बिर्तामोड 2 मा रहेको नेपालमै नमुना सहारा नेपाल सहकारीको सहयोगमा महिलाहरू तरकारी खेती मार्फत आत्मनिर्भर भएका हुन्। अर्जुनधारा 9 का किसान निम्बु राजवंशी र टीकादेवी राई दशकअघिसम्म हातमुख जोड्न धौधौ अवस्था सहकारीकै कारण फेरिएको बताउँछन्।
आफूले गाउँले ब्याजको ऋण काटेर लोन नलिकन सहारामा अब बसेको छौँ होइन, समूहमा बसेको छौँ, सहारामा छौँ हामी। अब सहारामा ऋण लिँदाखेरि हामीलाई अब 1 लाख रुपियाँ लगानी चाहियो, ल्याएर लगानी गऱ्यौँ कृषि खेतीमा। अब 2 लाख रुपियाँ 3 लाख रुपियाँ आम्दानी हुन्छ हाम्रो खर्च घटाएर पनि। त्यसबाट दैनिक हामीले किस्ता अब 15 दिने भए पनि महिना दिने भए पनि हामीलाई तिर्न गाह्रो भएन। अनि अब गाउँले ब्याजको पैसाले चाहिँ मुष्ट बनाउनु पर्यो त्यो पैसा तिर्नका लागि।
धान र मकै खेती बाहेक त हामीले के गरेको थियौँ र खासै थिएन होइन, आम्दानी पैसा देख्ने बाटो थिएन। जुन हामीले यो गर्नु चाहिँ सब्जी खेती गर्नुको कारण चाहिँ यही सारा नेपालको ऋण लगानीले गर्दाखेरि हामी सब्जी खेतीमा धेर आकर्षित भयौँ के।
व्यवसाय गर्न चाहने महिलाका लागि सहारा नेपाल सहकारीले सहुलियत दरमा बिना धितो ऋण उपलब्ध गराउन थालेपछि उनीहरू जस्ता धेरै महिलाले आत्मनिर्भर बन्ने अवसर पाएका हुन्।
यो कृषि तथा पशु क्षेत्रमा उद्यमी बनाउने सोचका साथ हामीले कार्यक्रम ल्याएका छौँ र तिनीहरूलाई सिपको साथसाथै सिप, प्राविधिक सहयोग, कतिपय कुराहरूमा बिमा र उहाँहरूलाई आवश्यक पऱ्यो भने ऋण समेतको सपोर्ट गरेर हामीले यस क्षेत्रमा व्यापक रूपमा उद्यमी बनाउने कार्यक्रम अगाडि बढाइरहेका छौँ।
सहकारीले 30,000 बढी हेक्टर सिंचाईका लागि 900 बढी स्यालो ट्युबवेल वितरण, 1600 टनेल तथा 22,000 कृषकलाई प्राविधिक सहयोग उपलब्ध गराएको जनाएको छ।
महिलाले कृषि, पशुपालन, विभिन्न पसल, होटल व्यवसाय चलाएर आत्मनिर्भर बन्दै गएका छन्। वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ भएको छ। बिहिबार काठमाडौँमा अनलाइन प्रमाणीकरणको शुभारम्भ गर्दै उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन परराष्ट्र मन्त्रालय र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक समन्वय गरेर काम गरिरहेको बताए। उनले अनलाइन प्रणालीले बिचौलिया निरुत्साहित भई कार्यालयमा भीडभाड नहुने, रोजगारदाता र श्रमिक छनौट गर्ने एजेन्सी लगायतका विवरणहरू सुरक्षित रहने विश्वास प्रकट गरे।
आफ्नै घर वा कार्यालयबाट मागपत्र प्रमाणीकरणका सबै प्रक्रिया अनलाइनबाट नै पुरा गर्न सक्ने, आफ्नो आवेदनको प्रगति विवरण हेर्न सक्ने, कुनै कागजात तथा विवरण नपुगेकोमा अनलाइनबाट नै अपडेट गर्न सक्ने, बिचौलियाजन्य कार्य निरुत्साहित भई कार्यालयमा भिडभाड नहुने, रोजगारदाता र श्रमिक छनौट गर्ने एजेन्सी लगायतका विवरणहरू यस प्रणालीमा सुरक्षित रहन्छ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले अनलाइन प्रणालीले श्रमिकको हित, रोजगारदाता कम्पनी नियन्त्रण र सहजीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे।
फेमिसमा हामीले ब्ल्याकलिस्ट गर्नुपर्ने हुन्छ, अचानक गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो अचानक फेमिसमा चाहिँ हामीले ब्ल्याकलिस्टेड गरेका यो नेपालको संस्थाहरू होला अथवा विदेशी संस्थाहरू होला, ती संस्थाहरू हामीले गर्ने बित्तिकै, श्रम मन्त्रालय गर्ने बित्तिकै यो सिस्टममा अटोमेटिक यो चाहिँ नआउने हुन्छ या हुँदैन, यसमा स्पष्ट होस्, हुँदैन भने त्यसलाई हुने बनाइयोस्, यो अटो नै हुनुपर्छ।
यस प्रणालीको शुभारम्भ नेपाली राजदूतावास आबुधाबीबाट गरिएको थियो। छिट्टै अन्य नेपाली राजदूतावासहरूबाट समेत अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार सम्बन्धी मागपत्रको प्रमाणीकरण हुने व्यवस्था गर्न लागि परराष्ट्र मन्त्रालयले जनाएको छ। अबको पालो कृषि खबर। सुनसरीको देवानगञ्जका दाजुभाइले माछा पालन गरेर सफल उद्यमीको पहिचान बनाउन सफल भएका छन्। देवानगञ्ज 7मा सुनसरी बहुउद्देश्यीय कृषि फर्म सञ्चालन गर्दै आएका अनिल र मनोज कुमार चौधरी नमुना किसानको रूपमा स्थापित भएका हुन्। 4.5 बिघा क्षेत्रफलमा दुई दाजुभाइले माछासँगै कुखुरा, बाख्रा, ड्रागन फल, आँप, लिची लगायतको खेती गर्दै आएका छन्।
यो माछा र जन्य कुखुरा लगायतका विभिन्न फ्रुट्सहरू, ड्रागन, आँप, लिची कुराहरू चाहिँ सँगसँगै भएको हो। र अहिले चाहिँ मेन फोकस भनेको माछाको भुरा नै हो। म धेरै उत्साहित छु र कृषिमा यति चुनौती हुँदाहुँदै अवसर पनि सँगसँगै छ, तर यो अवसरलाई यो बुद्धि विवेकले, स्किलले, एजुकेसन सँगसँगै त्यसलाई चाहिँ प्रयोग गर्न सक्यो भने त्यो एउटा मिनिङफुल हुन्छ। किनभने यो पेसामा कृषिमा अलिकति स्किलफुल मान्छे, अलिकति एजुकेटेड मान्छेहरूको सङ्ख्या अलिक कम भएको र कि यो ठाउँ पनि यो संस्था खडा गरेर यति अगाडि छोटो समयमा बढ्न सकिन्छ भनेर एउटा उदाहरणीय काम भएको छ।
यो भित्र विभिन्न किसिमका फलफुलहरू पनि समावेश गरिएका छन्, आँप, लिची, कागती केराहरू, ड्रागन फ्रुटहरू। र यसो यो सुनसरी मधेस कृषि फार्मको मुख्य भनेको तपाईँले माछा नै हो। यस्तो हुन्छ कि माछा भन्ने भरेर मात्रै हुँदैन, माछा गुणस्तरीय छ कि छैन, त्यसको माउ कस्तो छ, भोलि गएर त्यो ग्रोथ हुन्छ कि हुँदैन, किसानलाई घाटा लाग्छ कि लाग्न सक्छ नि त। राम्रो बिउ उत्पादन भएन भने किसानलाई त घाटा लाग्न सक्छ नि त।
चौधरी दाजुभाइले उत्पादन गरेका माछाहरू कोशी प्रदेशका अन्य स्थानमा समेत खपत हुँदै आएको छ। कृषि प्राविधिकले समेत यहीँका माछा पालन गर्न सिफारिस गर्दै आएका छन्।
खास गरी यो सुनसरी भेटनरी अस्पताल सुनसरीको माध्यमबाटै, त्यहाँ मत्स्य विकास शाखाको माध्यमबाटै यहाँ चाहिँ राम्रो कुरा छ भन्ने हिसाबले हामी यहाँ लिन आएको। माछाको लागि चाहिँ मानव बगैँचाको क्षेत्र हो। उहाँले चाहिँ ठुलो क्षेत्र करिब 3 हेक्टर क्षेत्रफलमा चाहिँ पोखरीहरू व्यवस्थापन गरेर चाहिँ माछा चाहिँ हुर्काउँदै हुनुहुन्छ।
सबै कुरो बुझ्दै जाँदा यहाँको चाहिँ अलि राम्रो होला कि गुणस्तर छ कि भनेर हामी यहाँ आएको हो होइन। त्यसमा पनि अहिले F1 भन्ने चाइनिज कार्प उहाँले ल्याउनु भएको रहेछ, त्यो पनि हामी ट्राई गर्छौँ। त्यो इन्डियन कार्पभन्दा पनि अलि छिटो वृद्धि हुने रहेछ त्यो चाहिँ। अनि यो भर्सक मलाई लाग्छ यो हामीले यसपालि लाँदैछौँ, ले पनि योजनामा राख्नु भएको रहेछ होइन। उहाँलाई पनि हामीले जानकारी गराएको छौँ, यसो यसो छ होइन, अब हाम्रै छिमेकमा हो, नजिकै पनि छ, हामीले हेरेरै आएको छ।
चौधरी दाजुभाइका पोखरीमा 57 लाख माछाको नयाँ ह्याच र पुरानो झण्डै 15 क्विन्टल पुरानो माछाका भुरा रहेका छन्। 1 करोड माछाका भुरा बिक्री वितरण गर्ने उनीहरूको योजना छ। अहिले पोखरीमा common carp, silver carp, Raghu, Naini, wicket तथा F1 लगायतका जातका माछा हुर्किरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ एभरेस्ट भलिबल क्लब अपराजित रहँदै फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा आज लिग चरणको अन्तिम खेलमा एभरेस्टले विभागीय टोली नेपाल क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। एभरेस्टले खेल 25-20, 24-26, 25-20, 25-19ले आफ्नो पक्षमा पार्यो। लगातार पाँचौं जितसँगै एभरेस्टले 5 खेलमा एभरेस्टले 14 अङ्क जोडेको छ। यसअघि एभरेस्टले कर्णाली आर्मी न्यू डायमन्डलाई समान 3-0 तथा एपीएफलाई 3-2 को सेटमा पराजित गरेको थियो। हारका बावजुद 5 खेलमा 11 अङ्कका साथ पुलिसले पनि फाइनलमा स्थान सुरक्षित गरेको छ। यसअघि पुलिसले आर्मीलाई 3-2, न्यू डायमन्डलाई 3-1 तथा एपीएफ र कर्णालीलाई समान 3-0 को सेटमा हराएको थियो। शुक्रबार नै सम्पन्न महिलातर्फको विभागीय डर्बीमा एपीएफले आर्मी विरुद्ध 3-0 को सोझो सेटमा जित निकाल्यो। एपीएफले खेल 25-19, 25-10, 25-18ले आफ्नो पक्षमा पार्यो। अबको पालो खास खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेक क्षेत्रका जनताको सामूहिक हितका निम्ति काम गर्न नेपाल पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। बिमस्टेक स्थापनाको 27औं वार्षिक उत्सवका अवसरमा उनले वडापत्रमा निहित उद्देश्य र सिद्धान्तप्रति नेपालको पूर्ण प्रतिबद्धता व्यक्त गरेका हुन्। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बिमस्टेकको वडापत्रमा उल्लेखित लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि सदस्य राष्ट्रबीच एकता हुनुपर्ने बताएका छन्। बिमस्टेक स्थापनाको 27औं वार्षिक उत्सवका अवसरमा शुभकामना दिँदै उनले अझ बढी जनकेन्द्रीय कार्य गर्न नेतृत्व तहको सामूहिक बुद्धिमत्ता एवं दृष्टिकोण आवश्यक भएको बताएका हुन्। रसुवाको धार्मिक तथा पवित्र तीर्थस्थल गोसाईकुण्डमा लाग्ने गंगा दशहरा मेला आजबाट सुरु भएको छ। हरेक वर्ष ज्येष्ठ प्रतिपदादेखि ज्येष्ठ शुक्ल दशमीका दिनसम्म गोसाईकुण्डमा गंगा दशहरा मेला लाग्ने गर्दछ। मेला 10 दिनसम्म सञ्चालन हुनेछ। गौतम बुद्धको मावली कोलीय गणराज्यको दरबार क्षेत्र दावी गर्दै आइरहेको रूपन्देहीको देवदह स्थित खैरे डाँडामा प्राचीन इनार फेला परेको छ। उत्खननका क्रममा इटाबाट निर्मित 2 मिटर चौडाइ र 3.5 मिटर गहिराई भएको प्राचीन इनार भेटिएको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी प्रदेश, बागमती, गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:07 भयो भने सूर्यास्त 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।